एकादशोध्यायः, 11औं अध्याय, ज्योतिर्लिङ्गोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भइसकेपछि चित्त व्याकुल भएका महादेवले हा सती भनी भूमिमा पछारी मूर्छित हुनुभयो। केही क्षणपछि मूर्छाबाट ब्युँझी मनले सतीदेवीलाई सम्झी लामो सुस्केर हाली बौलाहा झैँ भएर जहाँ तहाँ फिर्न लाग्नुभयो। त्यस प्रकारले हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीसित भन्यो, हे मन्त्री, सतीदेवीका वियोगले श्री महादेव बौलाहा जस्ता भएर जहाँ तहाँ घुमी हिँड्दैछन्। हामीले अब यही अवसर पारी देवताहरूसित युद्ध गरौँ र इन्द्रको अमरावती आफ्ना अधीनमा पारौँ। यस्तो सल्लाह गरेपछि त्यो दैत्यले आफ्ना जे जति भएका हात्ती, घोडा र सेनाहरू अघि लगाई मन्त्रीगण समेत भई देवतासित लडाईँ गर्न भनी अमरावती गयो। दैत्यको दाउपेच बुझेर डराएका इन्द्रले देवताहरूसित भने, हे देवताहरू हो, अब हामी यहाँ धेरै बेर नबसौँ। तारकासुर दैत्यलाई युद्धद्वारा हामी जित्न सक्ने छैनौँ, किनभने उसले श्री महादेवबाट वरदान पाएको छ। इन्द्रको भनाइ सुनिसकेपछि इन्द्रादि सम्पूर्ण देवता स्वर्गबाट भागेर मृगस्थलीमा आई बस्ता भए। उता तारकासुर दैत्यले देवताहरू भागेपछि इन्द्राणी सहित अमरावती जिती स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोग गरी रहँदो भयो। केही समयपछि श्री महादेव पृथ्वीमा भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। सम्पूर्ण देवगणले श्री महादेवलाई देखेर साष्टाङ्ग दण्डवत गरी भने, हे ईश्वर, हजुरका साथ अब सतीदेवीको शरीर छैन, स्वयं नजर होस्। प्रभो, तारकासुर दैत्यले हजुरबाट पाएका वरदानका प्रभावले इन्द्राणी सहित अमरावती लियो। हामी इन्द्रादि देवता पनि यहाँ आइबसेका छौँ। पापिष्ट तारकासुर दैत्यको नाश गरी हाम्रो रक्षा गरी बक्सियोस्। इन्द्रादि देवताले गरेको त्यो बिन्ती सुन्नु भएपछि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखे तापनि केही जवाफ नदिई केवल सतीदेवीलाई नै सम्झी हा सतीदेवी भन्दै आँसु झार्दै त्यहाँबाट पनि सरासर जानुभयो। यसरी श्री महादेवले गम्भीर शोक गरेको देखि जीवात्माहरू जति छन् कसैले पनि सहन सकेनन्, ती सबैलाई शोकले घेर्यो। श्री महादेवले पनि अत्यन्त शोक गरी 100 वर्ष पर्यन्त पृथ्वीमा भ्रमण गरिरहनुभयो। हे अगस्त्य मुनि, श्री महादेवले एक दिन चित्तलाई धैर्य गराई हेर्दा सती देवीको शरीर आफूसित नभएको थाहा पाउनु भई अब कसो गरौँ, कहाँ जाउँ भनी छटपटी भयो र पनि भरसक मनलाई धैर्य राखी तपस्या गर्ने इरादा लिई उत्तरापन्थतिर जानुभयो। त्यस बखतमा मनमा पूर्ण धैर्यता नभएको हुँदा उत्तरको मार्ग लिनुभएका महादेव दक्षिणको मार्ग भएर कर्णाटकका छेउमा भएको ब्रह्मपुर नाउँ गरेको एउटा गाउँमा पुग्नुभयो। त्यस बखतमा त्यो गाउँमा निवास गर्ने ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। श्री महादेव पनि त्यतैबाट भएर जाँदै गरेको ऋषि पत्नीहरूले देखेर आपस्तमा भन्न लागे, हेर दिदी बहिनी हो, ती जाँदै गर्ने महादेव हुन्। सतीदेवी मरेकीले बौलाहा जस्ता भई त्यस्तो चालाले हिँड्दैछन्। आखिर हाम्रा पतिहरू एक भक्त रहेका कारण दुब्ला पातला भएका छन्। हामीलाई विषय वासनाले सन्तोष गराउन सकेका छैनन्। त्यसकारण अब हामी यिनैका साथमा जाउँ भनी महादेवका पछि लागे। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवका पछि लागि गएको चाल पाएर खोज्दै जाँदा बाटोमा भेट्टाएर भने, हे महादेव, तपाईँले किन यी हाम्रा पत्नीहरूलाई हरण गरी ल्याउनु भएको हो? ऋषिवृन्दका यस्ता वचन सुनि आश्चर्य मान्दै भन्नुभयो, हे ऋषिश्वर हो, तपाईँहरूका पत्नीहरूलाई म किन हरण गर्थे? त्यो सुनि ऋषिहरूले भने, यी तपाईँका पछि पछि आउने को हुन्? लौ हेर्नुहोस्।
तब श्री महादेवले पछि फर्की हेर्दा त साँच्चै हो रहेछ। तिनलाई देखि महादेवले भन्नुभयो, लौ मैले ल्याएको त होइन, तपाईहरूकी पत्नीहरू किन आए म जान्दिन। तब ऋषिहरूले भने, हे महादेव, तपाईको गुप्त अङ्ग देखेर हाम्रा स्त्रीहरू तपाईका पछि लागेका हुन्, त्यसकारण तपाईको त्यो गुप्त अङ्ग पतन होस् भनी श्राप दिए। यो श्रापद्वारा श्री महादेवको गुप्त अङ्ग पतन भयो र त्यसबाट ज्योतिर्लिङ्ग उत्पत्ति भई विश्व नै छोप्न लाग्यो। त्यो देखि देवता, ऋषि, गन्धर्व, किन्नर, दैत्य, नाग आदि चाँडै गरी श्री विष्णु छेउ गई सारा हाल सुनाई बिन्ती गरे, हे वैकुण्ठपति, श्री महादेवको लिङ्ग उत्तेजित भई विश्व ब्रह्माण्ड छोप्न लाग्यो। त्यो देखि हामी हजुर समक्ष बिन्ती गर्न आएका हौँ। त्यो सुनि ब्रह्मादि देवतालाई सान्त्वना दिई तत्काल उठेर भगवान विष्णु ज्योतिर्लिङ्गको उत्पत्ति स्थानमा पुग्नुभयो र त्यो लिङ्गलाई जसै अगालो हाल्नु भए त्यो लिङ्ग पनि शान्त भयो। त्योदेखि ब्रह्मादि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिले धन्य धन्य श्रीहरि विष्णु भनी अनेक प्रकारका स्तुति र प्रार्थना गरी आफ्ना आफ्ना स्थानमा गए। तहाँ उपरान्त त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रकट हुनुभई ब्रह्मपुरमा रहेका ऋषिहरूलाई भन्नुभयो, हे ऋषिगण हो, मैले अपराध नगरिकन नै तिमीहरूले मलाई व्यर्थमा श्राप दियौ। अब उपरान्त तिमीहरूको पनि वाक्य अशुद्ध होस् अनि यी ब्राह्मणीहरू पनि एक पुरुषलाई मानेर बस्न नै नसकुन् भन्ने श्राप दिनुभयो। त्यसपछि मात्र सिधै उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह इत्यादि इन्द्रिय बाँधी त्रिनेत्रलाई परब्रह्ममा मिलाई तपस्या गरेर रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव ज्योतिर्लिंगोत्पत्ति नाम एकादशोऽध्यायः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे। हजुरहरूलाई आज मैले 11 अध्याय सुनाइसकेको छु र अझै अरू अरू अध्याय पनि सुनाउने छु। हजुरहरूको प्रतिक्रिया छ भने अवश्य पनि मलाई कमेन्ट गर्नुहोला र मेरो च्यानललाई लाइक, सेयर, साथसाथै सबैभन्दा अमूल्य कुरो सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजका लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।